समय चक्रका साथमा।
Extreme Energy Drink.
नमस्कार, समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष विके थापा। देशमा भइरहेका सामान्य आलोचना र विरोधलाई देखाएर भारतमा बालेन सरकारमाथि निर्मम प्रहार र नियोजित प्रचार सुरु भएको छ। सुन्दा तपाईलाई अचम्म लाग्ला, हामी पनि अचम्मित छौँ। यो कसरी र किन भइरहेको छ त्यसका केही सतहमा कारणहरू छन्। अहिलेका लागि देशलाई बालेनभन्दा अर्को विकल्प नै आवश्यक छैन। दुई तिहाई सहितको शक्तिशाली सरकार भएकाले सजिलै ढल्न सक्ने वा अर्को पार्टीको नेतृत्वमा सरकार बन्न सक्ने अवस्था पनि छैन। तर आम मानिसको मस्तिष्कमा यस्तो प्रभाव पार्न खोजिएको छ। सारा समस्याको जड नै बालेन हुन्। उनी आएपछि नै देश थप लथालिङ्ग बनेको हो। 35 वर्षसम्म त देश ठिकठाक नै थियो। उनी कसैको सुन्दैनन् र कसैको हितमा काम गर्दैनन्। उनी गरिबको विरोधी हुन्, किसान र सुकुम्बासी मारा हुन्। फलत पछिल्लो समय यही भाष्यकै कारण सरकार र प्रधानमन्त्री बालेन शाह चरम विरोधको शिकार बने। त्यति मात्रै होइन, एकाएक माइती घरमा आन्दोलनले भरियो। किसान र सुकुम्बासीको आन्दोलन, सिंहदरबारभित्रै कर्मचारीको आन्दोलन, बाहिर विद्यार्थीको आन्दोलन, संसदमा प्रतिपक्षी दलको आन्दोलन, सेयर बजारमा लगानीकर्ताको आन्दोलन, यी सबै अब सरकारले पनि केही गर्दैन भन्ने भाष्यमा आधारित छन्। मानव सरकारले गर्नुपर्ने र गर्न सक्ने धेरै काम गर्न सकेन होला। काम गर्दा हरेक मान्छेका कमजोरी हुन्छन्, त्यसको अर्थ अब गर्दै गर्दैन भन्ने हो त? के बालेनको विरोध गरेर फेरि ओलीकै हातमा सत्ता पुर्याउन खोजिएको हो? के बालेनको विरोध गरी अकुत आर्जन र भ्रष्टाचारको मुद्दा लाग्दा पनि सम्पत्ति शुद्धिकरणको अनुसन्धान सुरु भएपछि देश फर्किनै नचाहेका देउबाकै हातमा सत्ता पुर्याउन खोजिएको हो? कि यसअघि नै पद पाएर पनि काम गर्न असफल भएका प्रचण्ड वा रविकै हातमा सत्ता पुर्याउने नियोजित प्रयास हो? कि मधेसका महन्त वा अर्को कुनै एबिसीको हातमा सत्ता पुर्याउन यो खेल भइरहेको छ? यी कुनै पनि पात्र हालका लागि उपयुक्त होइनन्, छैनन् भन्ने कुरा आम जनताले पनि महसुस गरेकै विषय हो, जसले देशलाई दिनेभन्दा बढी लिने काम गरे। अनावश्यक कुरामा सरकारको विरोध गरी प्रधानमन्त्रीलाई कमजोर पार्ने र आफ्नो सहज वातावरण बनाउन मात्रै उनीहरूको उद्देश्य देखिन्छ। के थाहा त्यस्ता पात्र रासोपाभित्रै पनि छन् कि? तर देशभित्र भइरहेको सामान्य विरोध र आफ्नै सरकारसँग जनताले गरेको असन्तुष्टिलाई लिएर भारतमा व्यापक प्रचार सुरु भएको छ, जसले विश्व स्तरमै बदनाम गराउने काम समेत गरेको छ। बाँकी विस्तृतमा हेरौँ रिपोर्ट। नेपालका प्रधानमन्त्री बालेन शाह विरुद्ध भारतमा गम्भीर षड्यन्त्रका खेलहरू हुँदैछन्। भारतीय सञ्चार माध्यमलाई आधार मान्दा नेपालमा बालेन शाह नेतृत्वको सरकार धरापमा परेको छ। उनलाई पदबाट हटाउन जेनजीहरूले ठूला ठूला आन्दोलन छेडेका छन्। सुकुम्बासीको व्यवस्थापन र गणेश नेपाली प्रकरणपछि बालेनको दिनगन्ती सुरु भएको भारतीय मिडियाको दावी छ। नेपालसँग खुला सीमा रहेको भारतमा अचानक बालेन विरोधी समाचारहरू नियोजित रूपमै प्रसारण हुन थालेपछि नेपाली नागरिक नै अचम्म पर्ने अवस्था आएको छ। देशमा हेर्दा खास ठुलो बवन्डर केही छैन। आफ्नै सरकारसँग जनताले केही जायज मुद्दामा असन्तुष्टि व्यक्त गरेका हुन्। सरकारले त्यसलाई सम्बोधन गर्दै निरन्तर राजकाज चलाइरहेको छ। तर भारतमा बवन्डर नै मचिएको छ। यसको खास उद्देश्य तर तयारी के होला त विषय सामान्य छैन। चुनावी वाचापत्र अनुसार आफ्ना प्राथमिकता निर्धारण गर्दै बालेन शाह जनमुखी काममा व्यस्त छन्। दुई तिहाई बहुमतसहित सत्तामा सवार शाहले काठमाडौँ महानगरको मेयर हुँदा सुरु गरेको विधिको शासन र सिस्टम बसाल्ने अभियानलाई अहिले राष्ट्रिय स्तरमा विस्तार गरेका छन्। तर केही भारतीय सञ्चार माध्यमहरूले नियोजित रूपमा बालेन शाहको छविलाई धमिल्याउन र नेपालमा अस्थिरता फैलाउन भ्रामक समाचारहरू सम्प्रेषण गरिरहेको देखिन्छ। शुक्रबार मात्रै भारतीय सञ्चार माध्यम the Indian एक्सप्रेसले नेपालका विरोध प्रदर्शनहरूमा जेनजीका नयाँ अनुहार देखिएको उल्लेख गरेको छ। यसपटक उनीहरू बालेन शाह नेतृत्वको सरकारको विरोधमा उभिएको दावी छ। सुकुम्बासीलाई राखिएको होल्डिङ सेन्टरमा बाढी पसेको उक्त स्थानको अवस्था बुझ्न जाँदा जेनजी अभियन्ता माजिद अन्सारीलाई प्रहरीले दमन गरेको तथा गणेश नेपालीले आफैलाई आगो लगाएको प्रकरणलाई केलाउँदै उक्त समाचारमा बालेन सरकारलाई जेनजीले ढल्न थालेको आशय व्यक्त गरिएको छ। त्यसैगरी नवभारत टाइम्सले नेपालमा विरोध प्रदर्शन, बालेन शाह विरुद्ध पनि सडकमा उत्रिए मानिसहरू, आखिर नेपालका रक स्टार कसरी बने भिलेन भन्ने शीर्षकमा केही दिन अगाडि समाचार प्रकाशित गरेको छ। उसको आशय पनि माथि उल्लेखित नै छ। जेनजीहरूकै बलमा सरकारमा पुगेका बालेन शाह अहिले भिलेन बनिरहेको उक्त सञ्चार माध्यमको दावी छ। टाइम्स अफ इन्डियाले पनि आत्मदाह र सुकुम्बासी प्रकरणपछि सडकमा फर्किएका नेपालका जेनजी भन्ने शीर्षकमा उस्तै आशयको समाचार प्रकाशन गरेको छ। सरकार असफल भएको र नटिक्ने सम्मका दावीहरू छन्। यी त उदाहरण मात्र हुन्। पछिल्लो समय बालेन विरोधी समाचार भारतीय सञ्चार माध्यमले कतै न कतै स्थान दिइरहेका छन्। बीबीसी हिन्दी जस्तो प्रतिष्ठित सञ्चार माध्यममा समेत उस्तै खबर आइरहेका छन्। आखिर किन बढिरहेको छ भारतमा बालेन सरकारको विरोध? यसका पछाडि केही फ्याक्टरले काम गरेको छ। अब यसबारे विस्तृतमा चर्चा गरौँ। नम्बर 1, बालेनलाई आफ्नो लिगमा हिँडाउने मोदीको चाहना। बालेन शाहले भारत भ्रमणको निम्तो अस्वीकार गरेपछि मोदी उनीसँग रुष्ट छन्। यसको बदला लिन र बालेनलाई गलाउन भारतमा योजनाबद्ध विरोध सुरु भएको चर्चा छ। भारतीय विदेश सचिव विक्रम मिश्रीलाई भेट्न नमान्नु, अतिरिक्त सचिव मुनु महावर नेपाल नै आउँदा पनि भेट्न तयार नहुनु लगायतका विषयले आगोमा घिउ थप्ने काम गरे। पछिल्लो समय बालेनले कूटनीतिक भेटवार्तालाई व्यवस्थित बनाउँदै लिए। विगतमा सामान्य कर्मचारी नेपाल आए पनि सिंहदरबार र बालुवाटारको कुना कुना मात्रै होइन, मध्यराति प्रधानमन्त्रीकै बेडरुममा रका मान्छे छिरेको दृष्टान्त पनि छन्। फलत भेटमा बालेनले गरेको कडाइपछि भारत रुष्ट बनेको चर्चा छ। यसकै आधारमा भारतीय सञ्चार माध्यम, त्यसमा पनि गोदी मिडियाको पहिचान बनाएका सञ्चार गृहले मिडिया ट्रायल गरिरहेको देखिन्छ। नम्बर 2, पकेटका प्रधानमन्त्रीको खोजी। मोदीलाई नेपालमा बालेन जस्तो होइन, ओली, देउबा र प्रचण्ड जस्ता प्रधानमन्त्री भए कम्फर्टेबल हुन्छ। आफूले जे चाह्यो त्यो गर्न तयार हुने पकेटका प्रधानमन्त्रीको खोजीमा भारत सधैँ हुन्छ। तर यो गुण रविमा भेटिएला तर बालेनमा छैन भन्ने टिप्पणी पनि हुन्छन्। त्यसैले बालेनको लोकप्रियता खस्काउन भारत लागि परेको छ भन्ने अनुमान पनि छन्। कतै बालेनलाई हटाएर रविलाई ल्याउने योजना त होइन, मानिसहरू शङ्काले पनि हेरिरहेका छन्। त्यसमा पनि दूतावास नै सक्रिय बनेर कसको पक्षमा कति सांसद सङ्ख्या भन्दै विश्लेषण गरिरहेको सूचना छ। नम्बर 3, रविको भारत भ्रमणपछि बालेनमाथि आक्रमण। रवि भारत भ्रमण सकेर फर्किए लगत्तै सरकारबारे भारतमा अनेक टीका टिप्पणी सुरु भए। जुन कुरा स्वयं प्रधानमन्त्री बालेन र उनको टिमले महसुस गरेको छ, त्यसलाई सहयोग पुग्ने गरी रविको दिल्ली दौडपछि नै रासोपाको एउटा पक्षका सांसदहरू नै सरकारको निरन्तर विरोधमा छन्। के यो उपयुक्त वातावरण बनाउने प्रयास होला? नेपालमा बालेनको अथाह समर्थन भएका कारण सम्भव नभएको भन्दै भारततिरबाटै तिर हान्ने प्रयासका रूपमा समेत हेरिएको छ। नम्बर 4, भारत निकटका नेताको सक्रियता। पछिल्लो समय बालेनको चर्को विरोध गर्नेमा दुर्गा प्रसाई र स्वयं रासोपाकै सांसद अमरेश कुमार सिंह पनि सक्रिय छन्। भारतसँग निकट र सूचनामा पहुँच भएका व्यक्तिका रूपमा चिनिन्छन्। त्यसमा पनि केही दिन अघि मात्रै प्रसाईले दाबी नै गरे, यो सरकार दसैँभन्दा पर टिक्दैन।
तर म यिनीहरूलाई एउटा चुनौती के दिन्छु भने दसैँसम्म हेर तिमीहरू, मैले भनेको छु नि दसैँसम्म हेर तिमीहरू, दसैँसम्म टिकाऊ न सरकार।
अमरेश कुमार सिंहले त संसदमै प्रतिपक्षसँग उभिएर बालेनको विरोध गर्दै आएका छन्। उनले पनि पटक पटक बालेन सरकारको आयु लामो नरहेको दाबी गर्दै आएका छन्।
आज हाम्रो राज्य सङ्कटमा छ, जनतामा निराशता छ, आज देशमाथि सङ्कट छ, आज जनतामाथि सङ्कट छ। चारैतिर व्यवसायीदेखि लिएर नागरिकदेखि लिएर युवादेखि लिएर विद्यार्थीसम्म निराशा छ। हामी निराशा नबाटौँ, हामी यसको समाधान गरौँ।
नम्बर 5, भारतमा वैकल्पिक शक्ति उदाउने डर। नेपालमा भएको पछिल्लो परिवर्तनको साक्षी छ भारत। उसले नचाहँदा नचाहँदै नेपालमा ठूलो राजनैतिक सत्ता पलट भयो, जसको सुइँको समेत पाएन। पुराना दल कङ्ग्रेस, एमाले र माओवादीका स्थापित नेता शेरबहादुर देउबा, केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डलाई पाखा लगाउँदै राष्ट्रिय राजनीतिमा रवि लामिछाने र बालेन शाहको उदय भयो। यसको मुख्य भूमिका खेल्यो जेनजी आन्दोलनले। नेपालमा भएको जेनजी आन्दोलनकै स्टाइलमा भारतमा कक्रोच पार्टीको उदय भएको छ। शिक्षा सुधारको मागसहित सोनाम वाङचुङले छेडेको अभियान पनि राज्यका लागि खतरा मानिएको छ। प्रधानमन्त्री नरेन्द्र मोदी भारतमा पनि नेपालको जस्तो अवस्था नआओस् भन्नेमा सचेत छन्। त्यसैले योजनाबद्ध रूपमै भारतीय सत्ता निकट सञ्चार माध्यमहरूले बालेन शाहमाथि निर्मम प्रहार गरिरहेको अर्को अनुमान छ। भेलसरी आएका नेता उसै गरी हराउँछन् भन्ने सन्देश स्थापित गराउन बालेनमाथि आक्रमण भएको हुन सक्ने बुझाइ छ।
यदि यो देश चलाउन सकिँदैन भने भारतलाई स्टेट बनाउन दिउँ, दिउँ, किनभने नि मेरो एकछिन एकछिन म भन्दैछु, यहाँ सुन्नुहोस्।
भारतलाई दिने नेपाल किन दिने भारतलाई नेपाल? जस्टिफाई गर्नुहोस् एक दुईचोटि।
अब म तपाईँलाई जस्टिफाई गरिदिन्छु। मेरा दाजुभाइले नि 50,000मा त मोटरसाइकल चढ्न पाउँथे, 2 लाखमा कार चढ्न पाउँथे। दिल्ली पनि हुन्थ्यो, बम्बई पनि हाम्रै हुन्थ्यो होइन? दिल्ली पनि हाम्रै हुन्थ्यो, बम्बई पनि हाम्रै हुन्थ्यो नि। नथाम्न नसक्ने भने होइन, थाम्न सक्ने भनेदेखि नि त्यही तरिकाले गरौँ।
बालेनले दिएको सन्देश। विकसित घटनाक्रमबारे बालेन अनभिज्ञ रहने कुरै भएन। त्यसैले उनी पछिल्लो समय रवि समूहमाथि आक्रामक बन्दै आएका छन्। केही दिन अगाडि मात्र रविलाई भेटेर तपाईँमा प्रधानमन्त्री बन्ने लालसा पलाएको हो भने पार्टीको जिम्मेवारी मलाई दिनुहोस्, तपाईँ सरकार चलाउनुहोस् भनेको विषय पनि बाहिर आयो। तर यो स्वतन्त्र पुष्टि भएको छैन। सरकारमा रहेर पनि सरकारलाई सङ्कटमा पार्दै आएका स्वर्णिम वाग्ले, सोभिता गौतम र शिशिर खनालप्रति बालेन असन्तुष्ट छन् भन्ने चर्चा छ। परराष्ट्र मन्त्री खनालमाथि भरोसा नभएकै कारण शाहले विभिन्न देशमा राजदूत नियुक्ति प्रक्रिया रोक्दै आएको समेत बताइन्छ। बालेन शाहको नेपाल फर्स्ट नीति, स्वाभिमानी शैली र नयाँ नक्साबारे लिने गरेको अडान भारतका लागि टाउको दुखाइको विषय बन्दै आएको छ। बाह्य हस्तक्षेप स्वीकार नगर्ने र आफ्नै मौलिक पद्धतिबाट देश विकास गर्न खोज्ने नेतालाई कमजोर बनाउने भारतको रणनीति सफल होला। लोकतान्त्रिक मुलुकमा सरकारको कुनै पनि कामको नागरिक तहबाट प्रशंसा र आलोचना हुनु स्वाभाविक हो। तर विदेशी सञ्चार माध्यमले तथ्यलाई तोडमोड गरी आफ्नो स्वार्थ अनुकूलको भाष्य निर्माण गर्नु निन्दनीय देखिन्छ। त्यसमा पनि केही समय अघि मात्रै नेपालले पनि भारतको जमिन मिचेको रहेछ भन्ने प्रधानमन्त्रीकै भनाइले भारतीय सञ्चार माध्यमलाई बल पुर्याएको छ। तर नेपाली जनता बालेन शाहले सुरु गरेको भ्रष्टाचार विरोधी अभियान र थिति बसाल्ने प्रयासको पक्षमा छन्। परिवर्तनको यो वेगलाई रोक्ने लक्ष्यसहित बाह्य प्रोपोगान्डा सतहमा देखिन दुखद हो। यावत षड्यन्त्रका बावजुद बालेन शाह नेतृत्वको सरकारले जनमतको सम्मान गर्दै विधिको शासनलाई अझ मजबुत बनाउन आवश्यक छ। नेपालमा भएको सत्तापलट र बालेनको उदयलाई भारतले समेत रुचाएको छैन, किनकि भारत पकेट प्रधानमन्त्री चाहन्छ। तर बालेनले भारत भ्रमणको निम्तो अस्वीकार गरे, भारतीय विदेश सचिवलाई भेट्न अस्वीकार गरे। कूटनीतिमा यसको निकै ठुलो अर्थ छ। अर्को कुरा, भारतलाई बालेन प्रभावसँग डर छ। नेपालमा भ्रष्टहरूलाई बढार्दै विध्वंस नै मच्चाएर सत्ता कायापलट गरेको जेनजी आन्दोलनको प्रभाव भारतमा नपरोस् भन्ने भारतीय सत्ता चाहन्छ। तर रोक्दा रोक्दै नेपाल प्रभाव परेकै कारण तामिलनाडुमा जोसेफ विजयले सत्ता राजनीति जिते, सबै ठाउँमा त्यो नहोस् भन्ने भारतीय चाहना देखिन्छ। पछिल्लो पटक भारतीय सत्ता विरुद्ध कक्रोच पार्टीले तहल्कै मच्चाएर समर्थन पायो। यसबाट भारतीय सत्ता त्रसित देखिन्छ। उनीहरूको मुख थुन्ने काम भइरहेको छ। यसकारण नेपालमा बालेन सरकार असफल हुनु भनेको अन्य देशमा समेत अथाह समर्थनसहित उदाएका शक्तिहरू असफल भइहाल्छन् भन्ने सन्देश जानु हो। त्यसैले भारत नियोजित रूपमै बालेन सरकारलाई असफल पार्न र खराब देखाउन सक्रिय छ भन्ने भारतीय सञ्चार माध्यम, त्यसमा पनि गोदी मिडियाको पहिचान बनाएका सञ्चार माध्यमले पस्किएका सामग्रीहरूले देखाउँछन्। दर्शकवृन्द, होलान् हाम्रो सरकारसँग हामीलाई केही जायज मुद्दाहरूमा असन्तुष्टि होलान्, केही गुनासा पक्कै छन् जसको सुधार र परिणामको अपेक्षा गर्नु हरेक नेपालीहरूको हक हो। त्यसको अर्थ यो होइन कि सरकारबारे विदेशीले गरेका सबै टिका टिप्पणी जायज छन् र सत्य पनि तिनै हुन्। त्यसैले सरकारको समर्थन त्यो दिनसम्म गरौँ जुन दिनसम्म बालेनको नियत खराब देखिँदैन, जुन दिनसम्म जनतालाई घात र भरोसा तोड्ने काम गर्दैनन्, नत्र विदेशीले फेरि पनि यो देशमा कहिल्यै स्थायित्व हुन दिने छैनन्। देउवा परिवारको भागाभाग र जयवीरका नाममा फेला परेको शङ्कास्पद कारोबारबारे प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। बाउको विरासत ढल्यो, छोराको साम्राज्य ढल्दैछ। एकैपटक आमा बुबा र छोराको जेलमा बास हुने सम्भावना बढ्दैछ। र यो कहानी हो शेरबहादुर देउवा दम्पति र छोरा जयवीरको, जो अहिले देश फर्किनै मुस्किल परेपछि विदेशमै बस्न बाध्य छन्। तर अदालतमा पुग्ने हरेक जसो अकुत आर्जन सम्बन्धीका मुद्दाहरूमा यिनीहरूकै नाम भेटिन्छ। बालेन सरकार बन्न बित्तिकै ओली पक्राउ परे। अहिले देउवा परिवारको भागाभाग छ। भोलि प्रचण्डको समेत यही हाल हुँदैछ भन्ने सूचना आइरहेका छन्, जसले पटक पटक सत्तामा हुँदा र अवसर पाउँदा देशलाई गुण लगाउने भन्दा बढी बैगुन नै गर्ने काम गरे। यिनीहरूको भागाभाग हुँदा जनताहरू खुसी नै देखिन्छन्। तर नयाँ विषय के छ भने दीपक भट्टमाथि चलिरहेको अनुसन्धानले विष्णु पौडेल विरुद्ध झन्डै 21 करोडको मुद्दा दायर गर्यो। त्यो सँगै अर्को विषय पनि सार्वजनिक भयो। जयवीर देउबाको नाममा र उनको कम्पनीमा दीपक भट्टको कम्पनीबाट 2 करोड 60 लाखभन्दा बढी रुपैयाँ गएको फेला परेको छ। तिनै जयवीर जो देउबा दम्पतिका एक्ला सन्तान हुन्। आज हामीले देउबा परिवारको भागाभाग, जयवीरका नाममा भएको शङ्कास्पद कारोबार र दीपक भट्ट विष्णु पौडेलको शङ्कास्पद कनेक्सनबारे अर्को पाटो उजागर गर्दैछौँ। बाँकी विस्तृतमा हेरौँ रिपोर्ट। बाउको विरासत ढल्यो, छोराको साम्राज्य ढल्दैछ। एकै पटक आमा बुबा र छोराको जेलमा बास हुने सम्भावना बढ्दैछ। हरे शिव, अगाडि जाँदा भिर, पछाडि फर्किँदा पीर, यो कस्तो अवस्था आयो जयवीर? र यो कहानी हो शेरबहादुर देउबा दाम्पत्ति र छोरा जयवीर सहितको, जो अहिले देश फर्किनै मुस्किल परेपछि विदेशमै बस्न बाध्य छन्। तर अदालतमा पुग्ने हरेक जसो अकुत आर्जनका मुद्दाहरूमा यिनीहरूकै नाम भेटिन्छ। सम्पत्ति शुद्धिकरण सहितका 5वटा आर्थिक अपराधका मुद्दाहरूमा नामुद बिचौलिया दीपक भट्टमाथि अनुसन्धान भइरहेको छ। त्यसकै पूरक अनुसन्धानमा तानिएपछि बिहिबार मात्रै एमाले उपाध्यक्ष समेत रहेका पूर्व अर्थमन्त्री विष्णु पौडेल विरुद्ध पनि 20 करोड 90 लाख बराबरको सम्पत्ति शुद्धिकरणकै मुद्दा दायर भयो। अब पौडेललाई छोड्ने वा पूर्वपक्षका लागि कारागार हाल्ने आदेश आउन बाँकी छ। यही मुद्दामा यसअघि दीपक भट्ट र सुलभ अग्रवाल कारागार चलान भएका छन्। तर अहिले आएर सार्वजनिक भयो, भट्टको कम्पनीबाट जयवीर देउबाको कम्पनीमा समेत 2 करोड 60 लाख रुपैयाँ भुक्तानी गरिएको छ। तिनै जयवीर अर्थात् 5 पटक प्रधानमन्त्री भएका शेरबहादुर देउबाका छोरा जयवीर, इतिहासकै भ्रष्ट महिलाको आरोप खेपेकी आर्जु राणाका पुत्र जयवीर, जसलाई प्रमुख पात्र बनाएर नेपो बेबी ट्रेन चल्यो र जेन्जी आन्दोलन छेडियो, उनै जयवीर। यिनै जयवीरको लगानी रहेका दुईवटा कम्पनी स्कालर इन्टरनेसनल प्राली र डिजी हब प्रालीमा 2 करोड 60 लाख रुपैयाँ गएको अदालतमा दायर अभियोग पत्रमा उल्लेख छ। यो पैसा दीपक भट्टको कम्पनी हिमालय एसेट म्यानेजमेन्ट प्रालीबाट गएको देखिन्छ। अहिले सम्पत्ति शुद्धिकरणको मुद्दामा सरकारदेखि अदालतसम्मै निर्मम छन्। दीपक भट्ट कारागार नै चलान भएका छन्। तर बिहिबार मात्रै भट्टलाई धितोपत्र र बेमा सम्बन्धी कसुरमा गरी 2 मुद्दामा 3.5 करोड र अग्रवाललाई 2.5 करोड धरोटीमा छोड्न अदालतले आदेश दिएको छ। यद्यपि सम्पत्ति शुद्धिकरणकै मुद्दामा कारागार चलान भएकाले उनीहरू पनि सजिलै छुट्ने छैनन्। अब कुरा देउबा परिवारमा गएर रोकिएको छ। सम्भवतः देउबा दाम्पत्य नेपालमै भएको भए अहिलेसम्म पक्राउ परी जेलको बास भइसक्थ्यो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले देउबा र आर्जु दुवैलाई पत्र नै काटेर उपस्थित हुन भनेको छ। तर उनीहरूले नफर्किने जवाब दिए। राहदानी प्रकरणमा आर्जुलाई पत्र नै काटेर अख्तियारले बोलाएको छ। त्यसमा पनि उनीहरू फर्किएनन्। आर्जुको नाम बेगर अख्तियारले मुद्दा लियो, अर्थात् आर्जुलाई पक्राउ गरेरै छोड्ने लाइनमा अनुसन्धानकारी निकायहरू छन्। अहिले जयवीरको समेत कारोबार देखिएपछि उनी पनि पक्राउ पर्ने सूचीमै छन्। जयवीर तिनै पात्र हुन् जो 5 पटक प्रधानमन्त्री भई देशको राजकाज सम्हालेका शेरबहादुर देउबा र 3 पटक सांसद, 1 पटक परराष्ट्र मन्त्री भएकी आर्जु राणाका एक्ला सन्तान हुन्। आमा बाउले सत्तामा हुँदा बेथितिको श्रृङ्खला नै मच्चाए। आफू मात्रै होइन, देशलाई समेत भ्रष्टाचारीको अखडा बनाए। फलत बुढेसकालमा भागेर हिँड्नुपर्ने अवस्था आएको छ। जयवीरको नाम जोडिएकै कारण हिल्टन होटेल जल्यो। मात्र 32 वर्षका उनी विभिन्न कम्पनीका मालिक छन्। लगानीको स्रोत बाउआमाकै भ्रष्टाचारबाट आर्जित सम्पत्ति हो कि कुनै कमाई धमाई छ, प्रश्नको विषय बनेको छ। उनको लगानी झन्डै दर्जन कम्पनीमा देखिन्छ। त्यसमध्ये ब्लू प्रिन्ट ट्रेडिङ प्रमुख हो, जसले सेनिटरी प्याड र डाइपरको बिजनेस गर्छ। काठमाडौँ, पोखरा र बर्दिया लगायतका ठाउँमा 4 वर्षको अवधिमा झन्डै 1 अर्ब रुपियाँ बराबरको 73 रोपनी जग्गा खरिद गरेको तथ्य समेत सार्वजनिक भयो। 2074 चैत 14 गते काठमाडौँको चपलीमा झन्डै 2 रोपनी जग्गा खरिद गरेका छन्। 2077देखि 78को बीचमा कास्कीको ढिकुर पोखरीमा झन्डै 22 रोपनीभन्दा धेरै जग्गा खरिद गरेका छन्। 2075 सालमा बर्दियामा 25,084 वर्गमिटर क्षेत्रफलको जग्गा खरिद गरेका छन्। जयवीरले 4 वर्षमा अरबौंको जग्गा खरिद गरिरहँदा त्यसको स्रोत के हो, लगानी कसरी गरियो, उनको आफ्नै कमाइले किनेको हो कि परिवारको लगानी हो, यी कुनै पनि विषय खुलेको छैन। पूर्व प्रधानमन्त्रीका रूपमा देउबा र आर्जु दुवैले खुलाएका छैनन्। त्यसैले मानिसहरू भ्रष्टाचारबाट आर्जित सम्पत्ति हो कि भन्दै विगतदेखि नै आलोचना गरिरहेका छन्। हिजोसम्म आमा बाउ सत्तामै थिए र सब ठिकठाक थियो, अब मुस्किल छ। जयवीर देउबाले 4 वर्षको अवधिमा अरबौंको जग्गा जमिन खरिद गरे, दर्जन हाराहारी कम्पनीमा लगानी गरे, त्यसको मालिक बने। त्यसको स्रोत के हो अहिले पनि जनताले प्रश्न गर्ने विषय हो यो। उनको आफ्नै कमाइले हो कि परिवारको लगानी हो, यी कुनै पनि विषय खुलेका छैनन्। यसरी एकपछि अर्को शङ्कास्पद लगानीको विषय सार्वजनिक भइरहेका छन्। जग्गा कारोबार मात्रै होइन, अध्ययनपछि नेपाल फर्किएको छोटो समयमै जयवीरका नाममा विभिन्न कम्पनीको सेयर पनि ट्रान्सफर भएको छ। कम्पनी रजिस्ट्रारको कार्यालयमा भएको विवरणमा जयवीरको नाममा Paschim Godavari mineral water, blue print trading, Mandala design holdings लगायतका कम्पनीमा सेयर रहेको देखिन्छ। जयवीर आम सर्वसाधारणको पहुँच हुने सामाजिक सञ्जालबाट निकै टाढा छन्, न कुनै सार्वजनिक पद धारण गरेका छन्। नेपाली राजनीतिमा सधैँ चर्चामा रहने आमा बुवाका छोरा जयवीर सधैँ गुमनाम थिए। केही वर्ष अघि मात्रै विवाह बन्धनमा बाँधिएपछि थोरै चर्चा भयो। अहिले भने सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले जयवीरलाई तत्काल नेपाल आउन निर्देशन दिएर पत्र नै पठाएको छ। जे हो, सत्ता र शक्ति सधैँ एउटै व्यक्तिको हातमा हुँदैन। बालेनको सरकार बनेसँगै देउवा परिवारको भागाभाग छ। सायद यो सत्तामा हुँदा र अवसर पाउँदा देशमाथि मनोमानी र घात गरेको प्रतिफल नै होला। नयाँ सरकारले जनतालाई दिएको नयाँ कर उपहारबारे प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। आजदेखि प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारले ल्याएको नयाँ बजेट कार्यान्वयनमा आएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले ल्याएको बजेट र करका दरहरू आजदेखि औपचारिक रूपमै कार्यान्वयनमा आएका हुन्। तर विडम्बना विज्ञताको जलप लगाएर ल्याइएको यो बजेटले कसैलाई खुसी बनाएको छ भने ती सीमित व्यवसायी र बिचौलिया मात्रै हुन्। आम सर्वसाधारणका लागि भने यो बजेट करको आतङ्क बनेर आएको छ। शिक्षा र स्वास्थ्य जस्ता मौलिक हकदेखि उज्यालो बाल्ने बिजुली, राइड सेयरिङसम्म अर्थमन्त्रीले कर असुल्ने माध्यम बनाएका छन्, जुन आजबाटै कार्यान्वयनमा आएर जनताका लागि महँगीको मार बनेका छन्। खुसु खुसु नागरिकै ढाड सेक्ने गरी करका दर हेरफेर गरेको पाइएपछि प्रधानमन्त्री बालेन शाह अर्थमन्त्रीसँग रुष्ट छन्। रविको आशीर्वाद पाएकै कारण बर्खास्तीबाट बचेका उनकै कारण नागरिकहरू अतिरिक्त करको मारमा परेका छन्। बाँकी विस्तृतमा हेरौँ रिपोर्ट।
बालेनको नयाँ सरकार, जनतालाई नयाँ कर उपहार, एकपछि अर्को भार, फेरि पनि महँगीकै मार। साउन 1 देखि नै लागू हुने गरी सरकारले केही यस्ता उपहार लागू गरेको छ जसले जनता नै चुस्ने र जनतालाई नै लुट्ने काम हुँदैछ। उपहार नम्बर 1, शिक्षामा विद्यार्थीले थप 3% कर तिर्न सुरु भएको छ। उपहार नम्बर 2, निजी स्वास्थ्य संस्थामा उपचार गर्दा थप 3% कर सुरु भएको छ। उपहार नम्बर 3, 50 युनिटमाथि बिजुली बाल्दा थप 5% कर लाग्नेछ। उपहार नम्बर 4, राइड सेयरिङमा थप 5% कर लाग्नेछ र उपहार नम्बर 5, सुनचाँदी वा गहना बिक्री गर्दा थप 0.5% कर लाग्नेछ। यस्ता अरू पनि उपहार छन्। अब बाँकी विस्तारमा हेरौँ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले शिक्षा, स्वास्थ्य र विद्युत लगायतमा थुपारेको अतिरिक्त करको बोझ साउन 1 अर्थात् आजैदेखि नागरिकको थाप्लोमा सरेको छ।
एउटा सानो प्राइभेट स्कुलमा 1500 2000 कसैले तिरिरहेछ भने उसलाई थप तिर्नुपर्ने भनेको 60 रुपियाँ, 2000 उसले तिरिरहेछ, 60 रुपियाँ तिर्दियो ताकि त्यो जाजरकोटको, त्यो दैलेखको, त्यो मुगुको दलित बालबालिकाको पौष्टिक आहारमा केही उन्नति होस्।
अर्थमन्त्री वाग्ले तिनै पात्र हुन् जसले व्यवसायको हितका लागि करका दर हेरफेर गरे, बजेटका पाना गायब पार्नेदेखि बीवाईडीलाई पोस्न कुनै कसर बाँकी राखेनन् अनि त्यसको असुल उपर स्वरूप नागरिकलाई अतिरिक्त करको बोझ थपिदिए।
बजेट बन्दाखेरि बजेटका करका दरको हेरफेर गर्ने र दर कति हुन्छन् भन्ने कुरा नितान्त अर्थमन्त्री बाहेक कसैलाई थाहा हुँदैन। यदि त्यस्तो अपराध गरेको ठहरेमा राजद्रोहको मुद्दा चल्ने नेपालमा कानुनी व्यवस्था छ। सम्माननीय सभामुख महोदय, आज कसको आधारमा यो गरियो, यसको जवाफ अर्थमन्त्रीले संसदमा दिन।
यस प्रकरणपछि प्रधानमन्त्री बालेन शाह रुष्ट हुन पुगे। उनले स्वर्णिमलाई पदबाट हटाउने प्रयास पनि गरे, तर रासोपा सभापति रवि लामिछानेको अवरोधपछि वाग्लेको पद तत्कालका लागि जोगियो। तथापि उनको बिचौलिया पारा उस्तै रहेको आरोप छ र त स्वर्णिमलाई बर्खास्त गर्न बालेन अर्को दाउ हेरेर बसेका छन् भन्ने चर्चा पनि छ। अब स्वर्णिमले नागरिकको थाप्लोमा थपेको केही अतिरिक्त करबारे विस्तृतमा चर्चा गरौँ। स्वास्थ्यमा समताको नाममा बिरामीमाथि क्रूरता। डाक्टर स्वर्णिम वाग्ले नयाँ बजेट मार्फत निजी स्वास्थ्य संस्थामा 3% स्वास्थ्य समता शुल्क लगाउने निर्णय गरेका छन्। यो कर अब कार्यान्वयनमा आएको छ। पुराना दलहरूले सबै बिगारे, हामी सपार्छौँ भन्दै मत बटुलेर आएको रासोपाको अनुहारमै दाग लाग्ने गरी अर्थमन्त्रीले स्वास्थ्यमा कर थपे, जबकि स्वास्थ्य सेवा निशुल्क बनाउनु पर्ने हो। यसको भार अब प्रत्यक्ष अस्पतालको शैयामा जीवन र मृत्युको लडाईँ लडिरहेका बिरामीमाथि परेको छ। संविधानको धारा 35 ले प्रत्येक नागरिकलाई आधारभूत स्वास्थ्य सेवा निशुल्क पाउने हक सुनिश्चित गरेको छ। तर सरकारी अस्पतालको अवस्था सुधार गर्नुको सट्टा बाध्य भएर निजीमा जाने नागरिकसँग 3% अतिरिक्त शुल्क असुल्नु राज्यको लाचारी र निर्लज्जताको पराकाष्ठा हो। एउटा गरिब नागरिकले ऋण काटेर उपचार गराउँदा अब पहिले राज्यलाई अतिरिक्त कर बुझाउनु पर्नेछ। नाम समता शुल्क राखिए पनि यसले असमानताको खाडललाई झन गहिरो बनाउने निश्चित छ। शिक्षामा कर, भविष्यमाथिको लगानीमा डन्डा।
स्वास्थ्य जस्तै शिक्षामा पनि सरकारले 3% शिक्षा क्षमता शुल्क थुपारेको छ। सरकारी शैक्षिक संस्थाको गुणस्तर खस्किँदै गएका कारण अभिभावकहरू पेट काटेर आफ्ना सन्तानलाई निजी विद्यालय पठाउन बाध्य छन्। यस्तो अवस्थामा शिक्षामा थप कर लगाउनु भनेको मध्यमवर्गीय विद्यार्थीको भविष्यमा धावा बोल्नु हो। कलकत्ताको नाम भेटियो काम भने चाहिँ सरकारले आफ्ना प्रशासनिक खर्च धान्न नागरिकको पसिनामा आँखा गाडेको प्रश्न छ। के शिक्षामा कर लगाएर नै देशको शैक्षिक पूर्वाधार बन्ने हो? यो करपछि कति दुर्गमका विद्यार्थीलाई छात्रवृत्ति दिने सरकारको योजना छ? यस प्रश्नमा अर्थमन्त्री वाग्ले नाजवाब रहँदै आएका छन्। उज्यालो बिजुलीमा अँध्यारो चलखेल। विगतका सरकारले आफ्नै देशमा उत्पादित बिजुली खपत बढाउन विभिन्न आकर्षक छुटहरू ल्याउने गरेका थिए। जस अनुसार हाल 20 युनिटसम्म बिजुली उपभोग गर्दा नागरिकले सेवा शुल्क स्वरूप रु 30 मात्र तिरे पुग्छ। तर जान्नेलाई छान्ने नारा लगाउँदै हार्वर्ड विश्वविद्यालय पढेका सधैँ टाई र कोटमा ढल्किएर हिँड्ने स्वर्णिम देशको अर्थमन्त्री बन्न पुगे। नेपाली माटो नबुझेका उनलाई नागरिकले सेवा सुविधा पाएको पक्षेन अनि ठोके 50 युनिटभन्दा बढी बिजुली खपत गर्ने घरायसी ग्राहकलाई 5% अतिरिक्त कर। आजकै दिनदेखि करिब 26 लाख ग्राहक स्वर्णिमको यो योजनाको शिकार बन्न थालेका छन्। राज्यले लगानीको वातावरण बनाउन नसक्दा आफ्नै शरीरमा आगो लगाउन बाध्य उद्योगीहरूमाथि झन 13% भ्याट लगाइएको छ। यो भ्याटले उत्पादन लागत बढाउनेछ, जसको अन्तिम भार फेरि सर्वसाधारण उपभोक्ताकै थाप्लोमा पुग्नेछ। बिहान बेलुका हातमुख जोड्नै धौधौ हुने जनतालाई अब उज्यालो बाल्नु पनि अभिशाप बन्ने भएको छ। यति मात्र होइन, अबदेखि राइट सेयरिङवालाहरूले पनि 5% सेवा शुल्क तिर्नुपर्नेछ। त्यो पनि जनताकै भाडाबाट असुल हुनेछ। सुन चाँदी वा यसका गहना बिक्री गर्दा थप 0.5% कर लाग्नेछ। क्यासिनो सञ्चालकहरूले हाल वार्षिक 1.5 करोड रुपियाँ रोयल्टी तिरिरहेकामा अबबाट वार्षिक 3 करोड रुपियाँ रोयल्टी तिर्नुपर्नेछ। शैक्षिक परामर्श लिँदै आएका कन्सल्टेन्सीहरूले 25 लाख धरौटी र 50,000 लाइसेन्स दस्तुर तिर्नुपर्ने नयाँ कर प्रणाली लागू भएको छ। विज्ञताको आवरणमा करको आतंक। स्वर्णिमलाई एक कुशल अर्थशास्त्रीका रूपमा हेरिन्थ्यो, तर यो आर्थिक विधेयकले उनलाई जनताको समस्या बुझ्ने विज्ञ भन्दा पनि राजस्वको अङ्क बढाउने सरकारी बिचौलियाको रूपमा चित्रण गर्न थालिएको छ। उपभोक्ता अधिकार कर्मीहरूले यसलाई अव्यवहारिक र संविधान विरोधी भनेका छन्। राज्यले नियमन र अनुगमन बलियो बनाउनुको साटो सिधै नागरिकको खल्तीमा हात हाल्ने सजिलो बाटो रोजेको भन्दै चौतर्फी आलोचना भइरहेको छ।
अर्थमन्त्रीजीले बजेट लिएर आउनुभयो हजार हजार गरेर। उहाँले लिएर आएको बजेट चाहिँ नि अमेरिका अथवा त्यस्तै विकसित देश जापान अथवा तपाईँको जर्मनीतिर लाउनलाई सजिलो छ त्यो बजेट, किनभने उहाँले चाहिँ नि त्यो पुरै छोडिएको एकदम फ्री ट्रेड बजेट भनेर लिएर आउनुभएको, नेपालमा त्यसले काम गर्दैन।
प्रधानमन्त्रीको दबावमा बढ्यो कर्मचारीको तलब। भलै प्रधानमन्त्री बालेन शाहको दबावमै किन नहोस्, अर्थमन्त्रीले कर्मचारीको तलब 10%ले बढाए। बजेट मार्फत गरिएको घोषणा अनुसार आधारभूत तलब 10% र कार्य सम्पादनमा आधारित 10% प्रोत्साहन भत्ता गरी कर्मचारीको कुल 21% पारिश्रमिक वृद्धि हुने भएको छ। नयाँ व्यवस्था अनुसार मुख्य सचिवको आधारभूत तलब 77,000बाट बढेर 84,932 रुपियाँ पुगेको छ भने महँगी भत्ता र प्रोत्साहन भत्ता सहित कुल मासिक पारिश्रमिक 98,425 रुपियाँ हुनेछ। सबैभन्दा तल्लो तहका कार्यालय सहायकको आधारभूत तलब 27,600बाट बढेर 30,372 रुपियाँ पुग्नेछ र भत्तासहित कुल 38,000 भन्दा माथि पुगेको छ। 2079 सालमा 15% तलब वृद्धि भए यता 3 वर्षसम्म कर्मचारीको तलब बढेको थिएन। यो वृद्धि नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना, शिक्षक र सार्वजनिक संस्थानका कर्मचारीमा समेत निजामतीकै अनुपातमा लागू भएको छ। अवकाश प्राप्त कर्मचारीले भने बढेको आधारभूत तलबको 2/3 हिस्सा मात्र पेन्सनमा थप पाउनेछन्। आयकरमा लचकता। सरकारले वृद्धि गरेको आयकरको न्यूनतम सीमाको नयाँ प्रावधान पनि लागू भएको छ। व्यक्ति हकमा आयकरको न्यूनतम सीमा 10 लाख पुर्याइएको छ। आर्थिक ऐन 2083 अनुसार 10 लाख रुपियाँसम्म रोजगारीको करयोग्य आय भए अब 1% मात्र कर लाग्नेछ। 10 लाख रुपियाँभन्दा बढी तर 15 लाखसम्म करयोग्य आय भए 10 लाखसम्म 10,000 रुपियाँ र 10 लाखभन्दा बढी करयोग्य आयमा 10% आयकर लाग्नेछ। 15 लाख रुपियाँभन्दा बढी तर 25 लाखसम्म करयोग्य आय भए 15 लाखसम्म 60,000 र 15 लाखभन्दा बढी करयोग्य आयमा 20% आयकर लाग्ने व्यवस्था बजेटले गरेको छ। 25 लाख रुपियाँभन्दा बढी करयोग्य आय भए 25 लाखसम्म 20,60,000 र 25 लाखभन्दा बढी करयोग्य आयमा 27% र 40 लाख रुपियाँभन्दा बढी भए जति करयोग्य आयमा थप 2% बिन्दुले अतिरिक्त कर लाग्ने व्यवस्था गरिएको छ। स्वास्थ्य, शिक्षा र बिजुली यी तिनै विलासिताका वस्तु होइनन्। यी त नागरिकका मौलिक अधिकार र बाँच्नका लागि अनिवार्य शर्तहरू हुन्। यी क्षेत्रमा कर बढाउनु भनेको गरिबलाई झन गरिब बनाउनु, मध्यम वर्गलाई पलायन हुन बाध्य पार्नु हो। यो कर आतंकले सरकारप्रतिको जनविश्वास मात्र घटाउने छैन, बरु सडकमा असन्तुष्टिको ज्वाला सल्काउन सक्नेछ।
विज्ञ भनिएका अर्थमन्त्रीबाट जनताले मुलुकको अर्थतन्त्रमा तात्विक सुधारको अपेक्षा गरेका थिए, तर स्वर्णिमको अर्थशास्त्र गरिबको ढाड सेक्ने र ठुला व्यापारिक घरानालाई पोस्ने नीतिमा सीमित भयो। उनको बजेटले न लगानीको वातावरण बनाउन सक्यो, न सेयर बजारलाई उकास्न सक्यो। एकातिर कर्मचारीको तलब बढाएर प्रधानमन्त्रीलाई थामथुम पार्ने प्रयास गरेका उनले अर्कोतिर बिरामीको उपचार र विद्यार्थीको शिक्षामा कर थुपारे र त प्रधानमन्त्रीका लागि मात्रै नभएर सिङ्गो देशका लागि उनी अब घाँडो बन्न थालेका छन्। अर्थतन्त्र सुधारका नाममा स्वर्णिमले लागू गरेको करनीति समाजवादी होइन, समानतावादी प्रकृतिको छ। जनताले बाँच्नका लागि प्रयोग गर्ने न्यूनतम र सधैँ आवश्यक पर्ने शिक्षा र स्वास्थ्यमै सबैभन्दा बढी सहुलियत आवश्यक थियो। तर आधारभूत आवश्यकताहरूमाथि नै निर्मम भएर करको कैँची चलाउनु कसरी जनताको पक्षमा हुन्छ? त्यसैले सरकारमा पुग्नु अघि नै देशको अर्थतन्त्र हाँक्ने सैद्धान्तिक जिम्मेवारी पाएका अर्थमन्त्रीले ल्याएको पहिलो बजेटले भुइँ मान्छेहरूलाई एक आँखाले पनि नदेखेको चर्चा भइरहेको छ। हवस् त, समय चक्र आजलाई यति नै, बिदा हुन्छौँ। नमस्कार।